नयाँ मूर्ति बनाउन त कहाँ हो कहाँ हो, भएको मूर्तिलाई पनि अहिलेका नेताहरूले, अहिलेका भ्रष्ट व्यक्तिहरूले संरक्षण गर्न सकेका छैनन्। यहाँ ठुलो पार्क बनाउनु पर्ने ठाउँमा, ठुलो सङ्ग्रहालय बनाउनु पर्ने ठाउँमा एकदम बिजोक अवस्था छ हाम्रो हेटौँडामा देख्न सक्नुहुन्छ। यता पानीको ताल तलाउ छ, यता झाडी छ, पछाडि पनि एकदम बिजोक अवस्था छ, वालहरू भत्किएको छ, देख्न सक्नुहुन्छ। यस्तो अवस्था छ। यहाँ हेर्नुहोस् त, यहाँ यो गेट पनि पुरै खिया लागेको छ, गेट पुरै खिया लागेको छ, यताको पुरै गेट खिया लागेको छ। यत्रो ठाउँ छ, यत्रो ठाउँमा अलिकति बजेट छुट्याएर, हाम्रो राजाको लागि अलिकति बजेट छुट्याएर एउटा पार्क बनाइदिए भएन त? ठुल्ठुला पार्क बनाउन, ठुल्ठुला भ्यू टावर बनाउन तिमीहरूलाई पैसा खर्च गर्न सक्ने, बजेट छुट्याउन सक्ने भ्यू टावर बनाउनको लागि, तर भएको मूर्तिलाई संरक्षण गर्नको लागि एउटा पार्क बनाउन नसक्ने, एउटा संरक्षण गर्न एउटा पेन्ट धरी गरेको छैन। पेन्ट गर्नुपर्छ नि, प्लास्टर गर्नुपर्छ, पेन्ट गर्नुपर्छ, केही पनि छैन के। राजाको लागि एउटा बत्ती राख्नुपर्छ, केही पनि छैन। अब हामीले आफैले मिलेर चाहिँ यहाँ सरसफाइ गर्नुपर्छ। साथीहरू, हामी आफैले राजाको मूर्ति सरसफाइ गर्नुपर्छ। हामी आफैले अभियान सुरु गरौँ, यहाँ सकेको हामीले सहयोग गरौँ, पार्क बनाउँ, पैसा उठाउँ, तर राजाको मूर्तिलाई यस्तो हेला गर्नु भएन कि। अहिलेका भ्रष्ट नेताहरूले सहयोग नगरे पनि हामी आफैले सहयोग गर्न सक्छौँ, हामी आफैले सरसफाइ गर्न सक्छौँ। यो देख्न सक्नुहुन्छ, यस्तो बिजोक अवस्था छ, यो खिया लागेको छ। यो देश कसले बनाएको? यो देश हाम्रो यही राजाले बनाएको होइन नि त।